नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। जेनजी आन्दोलनमा घाइतेका लागि हेल्प डेस्कमा 10 जना खटाइने र मासिक 15,000 दिने मन्त्रिपरिषदको निर्णय। युरोपियन युनियनको 23.58 मिलियन युरो अनुदान स्वीकार गर्ने। प्रधानमन्त्रीको सचिवालयमा परिवारका सदस्यलाई नियुक्त गरेको भन्ने आरोपको खण्डन गर्दै सचिवालयले दियो स्पष्टीकरण। जेनजी मुभमेन्ट नेपालले माग्यो प्रधानमन्त्रीको राजीनामा। 7 वर्षदेखि एमालेमा एकलौटी चलाएका ओलीलाई चुनौती थपिँदै आगामी महाधिवेशनमा ओली विरुद्ध प्यानल नै खडा गरेर मैदानमा उत्रिँदै ईश्वर पोखरेल। पूर्व प्रधानमन्त्री हसिनाको सुपुर्दगीका लागि भारतीय विदेश मन्त्रालयलाई बंगलादेशले पुनः पठायो औपचारिक पत्र। न्यायाधिकरणको निर्णयलाई स्वीकार गरेको भारतको प्रतिक्रिया। र एनपीएल सिजन 2 मा विराटनगर किङ्सद्वारा साबिक विजेता जनकपुर बोल्ट्समाथि 9 रनको रोमाञ्चक जित दर्ता। दोस्रो खेलमा कर्णाली र सुदूरपश्चिम भेट्दै। सिंहदरबारमा आज बसेको मन्त्रिपरिषद बैठकले जेनजी आन्दोलनमा घाइतेहरूका लागि स्थापना गरिएको हेल्प डेस्कमा 10 जना स्वयंसेवक खटाउने र मासिक 15,000का दरले 4 महिनासम्म काममा खटाउने निर्णय गरेको छ। त्यस्तै नेपाल प्रहरीको हाल कायम रहेको स्वीकृत दरबन्दीभित्रै रहने गरी केही कार्यालयहरूको पद मिलान तथा दरबन्दी थप र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको शिक्षा मन्त्री महावीर पुनले बताएका छन्। बैठकले भूमि सम्बन्धी नौ संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। मन्त्रिपरिषद बैठकले भैरवाका विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 खारेज गर्दै सो क्षेत्रमा प्रति वर्गमिटर भाडा दर रु 20 रहेकोमा त्यसलाई घटाएर रु 5 कायम गर्ने निर्णय गरेको छ।
58 मिलियन युरो चाहिँ यो सहायता चाहिँ रहेछ अनुदान, र यो चाहिँ स्वीकार गर्ने भन्ने भएको छ।
त्यस्तै सरकारले युरोपियन युनियनको green and reliable energy for economic prosperity परियोजनाका लागि 23.58 मिलियन युरो अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवार निर्णयहरू गर्न थालेको भन्दै मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। आज विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमिततामा मुसिएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा कम्पनीलाई गैरकानूनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुसिएकालाई छुट दिएको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले समेत आफन्तलाई नियुक्ति दिएको आरोप लगाएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको विज्ञप्तिमा उल्लेख छ। जेनजी मुभमेन्टले विद्रोहका आदर्श सुशासनका लागि प्राण अर्पण गरेका शहीद घाइतेहरूसहित नेपाली जनताप्रति गम्भीर अपमानमा लाग्दा सरकारले नैतिकता र जनविश्वास दुवै गुमाएको जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई नियुक्त गरेको विषयमा मुख खोलेको छ। प्रमुख स्वकीय सचिवलाई लान्छना लगाई अनावश्यक रूपमा जोडिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै कतै थर र कतै जातीय पृष्ठभूमि मिलेकै आधारमा जबरजस्ती नातेदार भनी प्रचार गरिएको जिकिर गरेको छ। चौतर्फी आलोचनापछि प्रधानमन्त्री कार्कीका प्रेस संयोजक रामबहादुर रावलले आज बिहान जारी विज्ञप्तिमा लेखिएको छ, प्रधानमन्त्रीको निवासमा रही नजिकबाट सहयोग गर्नुपर्ने र 24 घण्टा पनि सँगै रहेर खट्नुपर्ने भएकोले सुरक्षाका कारणबाट समेत विश्वासिलो, भरपर्दो र रातदिन खटिएर काम गर्न सक्ने व्यक्तिको कानुनसम्मत नियुक्तिलाई लिएर प्रश्न उठाई अन्यथा व्याख्या नगर्न अनुरोध छ भनेर उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री नियुक्त कार्कीले मितव्ययिता, पारदर्शिता र जवाफदेहिताका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुरूपको आचरण र व्यवहार गर्दै आएको विज्ञप्तिमा उल्लेख छ। राज्यकोषमा कमभन्दा कम भार परोस् र छरित रूपमा काम गर्न सकियोस् भनेर निकै कम जनशक्तिबाट प्रधानमन्त्रीको सचिवालय सञ्चालन हुँदै आएको पनि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श श्रेष्ठमाथि प्रकाशित समाचारको विषयमा ध्यानाकर्षण पत्र बुझाउन गएका जेनजीहरू प्रधानमन्त्रीलाई भेट्न नपाएपछि आक्रोशित भएका छन्। ध्यानाकर्षण बुझाउन आज सिंहदरबार पुगेका जेनजीहरूले घण्टौं कुर्दा समेत प्रधानमन्त्री कार्कीसँग भेट्न नपाएपछि होहल्लासँगै आक्रोशित भएका हुन्। सरकार नातावाद र कृपावादमा लागेको उनीहरूको आरोप समेत छ। यता प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनालले जेनजी पुस्ताका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको बताएका छन्। उनले सरकार भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, नातावाद र कृपावादको अन्त्यका लागि गम्भीरताका साथ काम गरिरहेको समेत जिकिर गरेका छन्। उपयुक्त समयमा जेनजी प्रतिनिधिहरूलाई प्रधानमन्त्रीसँग भेट गराउने उनको भनाइ छ।
जहाँसम्म यो उहाँहरूले कुरा मुद्दा उठाउनु भएको छ, यो सरकार चाहिँ नातावाद कृपावादको विरुद्धमा भएको हो अनि भ्रष्टाचार सुशासन, भ्रष्टाचार नियन्त्रणको लागि बनेको हो, सुशासनको लागि बनेको हो भन्ने कुरामा चाहिँ अब त्यसले हामी सहमत छौँ होइन। यसमा हामीले गम्भीरतापूर्वक लिएका छौँ र यो विषयमा हामी छलफल गर्छौँ र जहाँसम्म उहाँलाई भेटाउने कुरा छ, हामीले उचित समयमा चाहिँ उहाँहरूलाई पक्कै पनि भेटाउँछौँ।
भित्र छिर्न नपाएपछि जेनजी समूहहरू दक्षिण गेटमा मागपत्र टाँसेर फर्किएका छन्। मिराज ढुङ्गाना र विकिरण हमाल लगायतका जेनजी अगुवाहरू सिंहदरबार मागपत्र लिएर पुगेका थिए। लाखौं युवा देशभरि सडकमा उत्रिएर गरिएको विद्रोह फगत 2084 सालको निर्वाचन 2082 सालमा गर्नका लागि मात्र नभएको उनीहरूको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौडामा कोरोना भाइरसको स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको ठहर गर्दै 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2078-79 का लागि विनियोजित 2 करोड रुपियाँ बजेटबाट 13 प्रकारका सामग्री खरिद गर्दा कम मूल्य कबुल गर्ने प्रतिस्पर्धालाई हटाई महँगो प्रस्ताव स्वीकृत गरिएको पाइएको आयोगले निष्कर्ष निकालेको हो। आयोगले केन्द्रका तत्कालीन निमित्त निर्देशक डाक्टर अर्जुन प्रसाद सापकोटा, तत्कालीन लेखा अधिकृत Radhakrishna Shrestha, pharmacy supervisor Rajeshwar Ranjitkar, refrigerator प्राविधिक रविकुमार महतो, बायोमेडिकल इन्जिनियर राजेश्वर कमली, प्रदेश लेखा नियन्त्रक कार्यालय हेटौडाका तत्कालीन लेखा अधिकृत नेत्र नरसिंह कार्की, आपूर्तिकर्ता जनमुक्ति हेल्थ इन्टरप्राइजेज र कम्पनीका प्रोप्राइटर नवराज श्रेष्ठलाई प्रतिवादी बनाइएको छ। अख्तियारका अनुसार स्वास्थ्य सामग्री खरिदका लागि केन्द्रले Blue Moon Meditech, OM surgical concern, Vikas surgical concern र Dispovan syringe and medical device जस्ता कम्पनीबाट दर रेट सङ्कलन गरी कर बाहेक 1 करोड 36 लाखभन्दा बढी लागत अनुमान स्वीकृत गरेको थियो। सोही आधारमा बोलपत्र आह्वान हुँदाको अभिलेख अनुसार 8वटा बोलपत्र परेको देखिएको आयोगले जनाएको छ। बोलपत्र मूल्याङ्कन समितिले कम मूल्य कबुल गर्ने केएस इन्टरनेसनल र डिस्पोभान सिरिन्ज एन्ड मेडिकल डिभाइसले उत्पादनकर्ता कम्पनीको नाम र कागजात पेश गरे पनि उत्पादन स्वीकृति पत्र सम्बन्धी थप जानकारी नमाइकन अयोग्य ठहर गरेको आयोगले जनाएको छ। तर जनमुक्ति हेल्थ इन्टरप्राइजेसले पेश गरेका उत्पादन स्वीकृति पत्रमध्ये नाइट्रिल पन्जाका लागि पेश गरिएको कागजातमा अधिकृत व्यक्तिको नाम र हस्ताक्षर नभएको, साथै व्यक्तिगत सुरक्षा पोसाक, शल्यक्रिया मास्क र N95 मास्कका लागि पेश गरिएको कागजातमा समेत हस्ताक्षर नभएको अवस्थामा पनि सो कम्पनीलाई सफल घोषित गरिएको आयोगको भनाइ छ। यसरी दोहोरो मापदण्ड अपनाई बदनियतपूर्वक चौथो कम मूल्य कबुल गर्ने जनमुक्ति हेल्थ इन्टरप्राइजेससँग करसहित 1,24,44,000 रुपियाँमा सम्झौता गरिएको आयोगको निष्कर्ष छ। कम मूल्य कबुल गर्ने KS international, Dispovan syringe and medical device र सनराइज सर्जिकल हाउसले क्रमशः करसहित झण्डै 98 लाख, 1 करोड 10 लाख र 1 करोड 12 लाख रुपियाँ प्रस्ताव गरेको भए पनि योग्यताको जाँच नगरी प्रतिस्पर्धाबाट हटाइएका कारण सरकारी कोषमा 31,17,089 रुपियाँ बराबरको हानि भएको आयोगको ठहर छ। मूल्याङ्कन समिति कार्यालय र आपूर्तिकर्ता बीचको मिलिमतोका कारण विधिअनुसार कम लागतमा स्वास्थ्य सामग्री खरिद हुन नदिई महँगो दरमा ठेक्का दिइएको आयोगले जनाएको छ। उनीहरू विरुद्ध 31,17,089 रुपियाँ बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कैद र जरिवाना सजाय माग गर्दै आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। काठमाडौँ प्रहरी परिषदले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित हालसम्म कुल 104वटा जाहेरी दर्ता गरेको जनाएको छ। परिषदले आज पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त मात्रामा जाहेरी दर्ता गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले दर्ता भएका उजुरीमध्ये व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा रहेको जानकारी दिएका छन्। उनका अनुसार भदौ 23 र 24 को आन्दोलनको क्रममा परिसरमा अहिलेसम्म 49 जनाको मृत्यु दर्ता भएको छ। मृतकमध्ये 7 जनाको पहिचान हुन नसकेको उल्लेख गर्दै उनले पहिचानका लागि डीएनए परीक्षणका लागि पठाइएको बताएका छन्। एसपी भट्टराईले 7वटा उजुरीहरू तामेलीमा राखिएको पनि उल्लेख गरेका छन्। उनले आन्दोलनको क्रममा भएको क्षतिका सम्बन्धमा विभिन्न 228वटा स्थानबाट क्षतिको विवरण सङ्कलन गरिएको जानकारी दिएका छन्। उनले कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, हात हतियार, खरखजना सम्बन्धी अभद्र अभद्र व्यवहार र ज्यान मार्ने उद्योग सम्बन्धी 154 मुद्दा दर्ता गरिएको जानकारी दिएका छन्। उनका अनुसार दर्ता भएका मुद्दामा प्रहरीले हालसम्म 267 जनालाई पक्राउ गरेको छ। तीमध्ये 87 जनालाई हाजिरी जवानीमा छाडेर अनुसन्धान जारी छ भने 113 जनालाई न्यायिक हिरासतमा राखिएको छ। न्यायिक प्रक्रियामा पेश गरिएका अभियुक्तमध्ये 23 जना धरोटीमा रिहा भएका छन् भने 43 जना पूर्वपक्षका लागि थुनामा राखिएका छन्। पक्राउ परेका मध्ये 5 जना मात्र महिला रहेको उनले जानकारी दिएका छन्।
जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई हालसम्म जम्मा जम्मी 104वटा जाहेरी दरखास्तहरू प्राप्त हुन आएका छन्। यसमा सम्मानित सर्वोच्च अदालत, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतका व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत व्यापारिक प्रतिष्ठानका 16 गरेर जम्मा जम्मी 104वटा जाहेरी दरखास्त अहिलेको मितिसम्म जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको अवस्था छ।
उनले जेनजी आन्दोलनका क्रममा जेल ब्रेक गरेर भागेका 59 जनालाई फिर्ता ल्याइएको बताएका छन्। पुनः पक्राउ गरिएका थुनुवाहरू ज्यान मार्ने उद्योगदेखि अभद्र व्यवहारमा सजाय काटिरहेको उनको भनाइ छ। उनले बाँकी 15 जना थुनुवाहरू समेत आफूहरूको सम्पर्कमा रहेको जानकारी दिएका छन्। नेपाल प्रहरीले नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणमा अवैध अनलाइन सट्टेबाजीमा 2 करोड रुपियाँभन्दा बढीको कारोबार भएको पाइएको बताएको छ। प्रहरी उपरीक्षक SP Pawan Kumar भट्टराईले NPL चलिरहेका बेला राजधानीमा सक्रिय अनलाइन बेटिङ समूहहरू विरुद्ध काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विशेष अभियान सञ्चालन गर्दै 10 जनालाई पक्राउ गरेको जानकारी दिएका छन्। अनुसन्धानका क्रममा डिजिटल वालेटहरूमा करिब 2 करोड 5 लाख रुपियाँ बराबरको कारोबार भएको प्रमाण फेला परेको प्रहरी उपरीक्षक भट्टराईले बताएका छन्। उनले stake.com, bedbook.com लगायतका वेबसाइटहरू तथा यससँग सम्बन्धित अन्य एप्लिकेसनहरू अनलाइन बेटिङका लागि प्रयोग गरिएको जानकारी दिएका छन्। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको एक छत्र राज र बा प्रवृत्तिको अन्त्य होला? यो प्रश्न यसकारण पेचिलो बनेको छ। ओलीका सबैभन्दा विश्वासिला मानिने सारथी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नै अब ओली विरुद्ध विद्रोहको झण्डा उठाएका छन्। आफूलाई निर्विकल्प ठानेका ओलीलाई आफ्नै सचिवालय बैठकमा पोखरेलले सबैको अगाडि मुखै फोरेर भने, तपाई अब बिदा लिनुहोस्। विद्या भण्डारीलाई रोक्ने ओलीको रणनीति उनी आफूमाथि भारी पर्दा एमालेको 11औं महाधिवेशन सहमतिको होइन, शक्ति सङ्घर्षको कुरुक्षेत्र बन्ने पक्का भएको छ। हेरौँ यो रिपोर्ट।
मंसिर 27 देखि 29 सम्म हुने एमालेको 11औं महाधिवेशन केपी ओलीका लागि राम राज्य बन्ने धेरैको अनुमान थियो। तर बिहिबारको सचिवालय बैठकमा जे भयो त्यसले ओलीको निद्रा हराम गरिदिएको छ। हिजोसम्म ओलीको दायाँ हात मानिने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओलीको आँखामा आँखा जुधाएर भने, तपाईँको पालो पुग्यो, अब नेतृत्व मलाई छाड्नुहोस्। 7 वर्षदेखि पार्टी एकलौटी रूपमा चलाएका ओलीका लागि यो सामान्य चुनौती होइन। यो उनले पार्टी विधानमा आफू अनुकूल गरेको संशोधन र विद्या भण्डारीमाथि लगाएको तगारोको साइड इफेक्ट हो भनेर बुझ्न कठिन छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई साधारण सदस्यता समेत नदिई ढोका बन्द गरेपछि सुरु भएको यो विवाद अब बढ्न थालेको छ। भण्डारीलाई रोकेपछि उनकै ब्याकअपमा पोखरेलले ओली विरुद्ध प्यानल नै खडा गरेर मैदानमा उत्रिने अठोट गरेका छन्। एमाले भित्रको समीकरण अब प्रश्न दुई ध्रुवमा बाँडिएको छ। पोखरेलको किताबमा उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य र सुरेन्द्र पाण्डेसहित सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट खुलेरै लागेका छन्। उता ओलीको रक्षा कवच बन्न महासचिव शङ्कर पोखरेल, रामबहादुर थापा बादल र विष्णु रिमाल तैनात छन्। रोचक त के छ भने सधैँ सत्ताको वरिपरि देखिने विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले ओलीको साथ छाड्ने संकेत दिइसकेका छन्। आफूलाई बा भनाउन रुचाउने र फरक मतलाई बैरी ठान्ने ओलीको कार्यशैलीले पार्टीको मार्गदर्शक सिद्धान्त जब जनाई धरापमा परेको आरोप लाग्न थालिरहेको छ। विधान संशोधन गरेर पदाधिकारी संख्या 15मा झारेका ओली अब आफ्ना हस भन्नेहरू महेश बस्नेत, सूर्य थापा र हिक्मत कार्कीहरूलाई नेतृत्वमा ल्याएर पुरानालाई पाखा लगाउने दाउमा थिए। तर भित्तामा पुर्याइएका ईश्वर पोखरेलले मर्दा क्या नहीं कर्ता शैलीमा ओलीको त्यो सपनामा पानी खनाइदिएका छन्। सुरेन्द्र पाण्डेलाई अन्तिमसम्म लड्छु भनेर वचन दिएका पोखरेल अब पछि हट्ने मुडमा छैनन्। ओलीले आफ्नो निर्देशनात्मक मन्तव्य नै अन्तिम सत्य हो भन्ने ठानेका थिए, तर पार्टीभित्रको असन्तुष्टिको लाभा फुटेको उनले पत्तै पाएनन्। महासचिवमा शङ्कर पोखरेल दोहोरिने डरले पृथ्वी सुब्बा र विष्णु पौडेल जस्ता हस्तीहरू पनि ओली क्याम्पबाट बिच्किने निश्चित छ। दुई कार्यकाल र उमेर हद हटाएर आजीवन अध्यक्ष बन्ने ओलीको चाहनामाथि ईश्वर पोखरेलको उम्मेदवारी ब्रेक मात्र होइन, एमाले भित्रको लोकतन्त्रको अग्नि परीक्षा पनि हो। मंसिरको चिसोमा एमाले भित्र सल्किएको यो आगोले ओलीको पार्टी सत्ता जलाउँछ वा ईश्वर पोखरेलको राजनीतिक भविष्य, त्यो भने समयले देखाउनेछ। स्पेस समाचारका लागि युवराज पंगाली, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा टिकट वितरण नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत थापाले पार्टीका नेताहरूले वर्तमान सभापतिकै हस्ताक्षरमा चुनाव लड्ने हो भनेर सोधिरहेको भन्दै उनले यो नहुने बताएका हुन्। थापाले विधान बमोजिम विशेष महाधिवेशन हुने र उक्त महाधिवेशनबाट नयाँ सभापति निर्वाचित हुने बताए। टिकटमा तिनै नयाँ सभापतिको हस्ताक्षर हुने पनि थापाको भनाइ छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। उनले यसै कारणका लागि आफूले निर्वाचन अघि महाधिवेशन हुनुपर्छ भन्दै आएको पनि स्पष्ट पारेका छन्। थापाले विशेष महाधिवेशनको विकल्प नभएको भन्दै अलमलमा नपर्न पनि आग्रह गरेका छन्। नेपाल सरकारको मुख्य सचिवमा रक्षा सचिव सुमन राज अर्याल नियुक्त भएका छन्। आज सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले बुधबारदेखि लागू हुने गरी अर्याललाई 28औं मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। हालका मुख्य सचिव एकनारायण अर्याल 58 वर्षीय उमेर हदका कारण मंगलबार रातिबाट अनिवार्य अवकाश हुने भएका छन्। एकनारायणले करिब 15 महिना मुख्य सचिवको रूपमा काम गरे। अर्याल 2083 असार 26 गतेसम्म सेवामा रहनेछन्। त्यसपछि उनी पनि मुख्य सचिवको 58 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। मुख्य सचिवको प्रतिस्पर्धामा अरू सचिवहरू पनि थिए, तर उनीहरूभन्दा अर्याल 5 महिना सिनियर हुन्। अर्याल 2077 माघ 19 गते सचिवमा बढुवा भएका थिए। सचिवको पदावधि सकिन 2.5 महिना पहिले मुख्य सचिव बनेका हुन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम यही 20 मङ्सिरदेखि सञ्चालन हुने भएको छ। 20 मङ्सिरदेखि समानुपातिक निर्वाचनतर्फको कार्यक्रम आयोगबाट अगाडि बढ्नेछ। निर्वाचन आयोगबाट स्वीकृत कार्यक्रम अनुसार 21 मङ्सिर बिहान 10 बजेदेखि 23 मङ्सिर दिउँसो 4 बजेसम्म समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूले निवेदन पेश गर्नेछन्। निवेदन पेश गरेका राजनीतिक दलहरूको नामावली प्रकाशन 24 मङ्सिर बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म हुनेछ। 13 र 14 पुस बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म राजनीतिक दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्नेछन्। 20 माघ बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम रहेको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार 21 फागुन बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। यसैगरी आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा हालसम्म 61 दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगमा दर्ता भएका मध्ये 61 दलले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको जानकारी दिएका छन्। हालसम्म आयोगमा दर्ता कायम भएका दलको संख्या भने 132 रहेको छ। निर्वाचनमा अधिकतम दलको सहभागिता सुनिश्चित गर्नका लागि आयोगले दल दर्तालाई प्राथमिकता दिएर काम गरिरहेको भट्टराईले बताएका छन्। प्रतिनिधि सभा चुनावका लागि दल दर्ताको म्याद 10 गतेसम्म रहेको छ। प्रवक्ता भट्टराईले प्रतिनिधि सभा निर्वाचनको घोषणा भएपछि मङ्सिर 5 गतेसम्म 8,37,000 जनाले नयाँ मतदाताका लागि निवेदन दिएको पनि जानकारी दिएका छन्। प्राप्त भएका निवेदन उप रुजु गरिसकेपछि फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुगेकाहरूको मतदाता नामावली प्रकाशित गरिनेछ। प्रकाशित भएको नामावलीमा कुनै त्रुटि वा उजुरी भएमा मङ्सिर 21 देखि 27 गते सच्याउन सकिने भन्दै उनले पुस 15 गते मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भारतको पीटीसी कम्पनीसँग विद्युत खरिद सम्झौता गरेर सरकारले 1 अर्ब 20 करोड बराबर मुनाफा गरेको दावी गरेका छन्। आज संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले सो कुरा बताएका हुन्। मन्त्री घिसिङले सो विद्युत खरिद सम्झौता गरेर सरकारले गैरकानूनी ढंगले 43 करोड गुमाएको र यसमा ठूलै आर्थिक चलखेल भएको भन्ने आरोप सत्य नभएको जिकिर समेत गरे। पीईसीको 8 रुपियाँ 10 पैसाको रेटभन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेटले करिब 1 अर्ब 20 करोड मुनाफा दिएको उल्लेख गर्दै उनले त्यसलाई क्षतिको रूपमा लिन नसकिने समेत दोहोर्याएका छन्। सरकारले तत्काल सो सम्झौता गरेर विद्युत खरिद नगरेको भए मुलुकमा लोड सेडिङ गर्नुपर्ने अवस्था हुने मन्त्री घिसिङको भनाइ छ।
त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ। करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र अर्को कुरा चाहिँ 7 रुपियाँ 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीलाई उसबाट नकिन्दाखेरि हामीले 75 करोड फाइदा छ।
मन्त्री घिसिङले सरकारले आवश्यकता अनुसार भारतसँग डे टु डे पनि विद्युत खरिद सम्झौता गर्ने गरेको बताएका छन्। तत्कालको आवश्यकता पूर्ति गर्न सरकारले सो नीति लिने गरेको उनले स्पष्ट पारेका छन्। नेपालले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1805 गिगावाट our विद्युत भारतमा निर्यात गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको सोमबार बसेको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका ऊर्जा सचिव चिरञ्जीवी चटौतले उक्त जानकारी दिएका हुन्। उनका अनुसार विद्युत व्यापारतर्फ नेपालले पहिलो त्रैमासिकमा 1805 गिगावाट our विद्युत भारतमा निर्यात गरेको छ। मनसुन अवधिमा देशभित्र पर्याप्त उत्पादन हुने भएकोले आयात अत्यन्त न्यून रहेको उनले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म नेपालले जम्मा 2.8 गिगावाट our मात्र विद्युत आयात गरेको छ। पहिलो त्रैमासिकमा 86 मेगावाट विद्युत उत्पादन थपिएको सचिव चटौतले जानकारी दिएका छन्। उनका अनुसार 66 केवी तथा माथिल्लो भोल्टेजका 36 किलोमिटर ट्रान्समिसन लाइन तथा 33 केवीका 131 किलोमिटर ट्रान्समिसन लाइन निर्माण सम्पन्न भएको छ। मन्त्रालयले ऊर्जातर्फ विनियोजित 6 अर्ब 30 करोड 80 लाख रुपियाँ बजेटमध्ये 15.17% खर्च गरेको छ। ऊर्जा क्षेत्रमा भएको 42 अर्ब 2 करोड 43 लाख रुपियाँ वित्तीय लगानीमध्ये हालसम्म 6.54% प्रगति देखिएको ऊर्जा सचिव चटौतले जानकारी दिएका छन्।
भएको छ। त्यस्तै विद्युत निर्याततर्फ चाहिँ हामीले 1805 गिगावाट our जति चाहिँ निर्यात गरेको अवस्था छ। यो पहिलो त्रैमासिकमा पनि आयात चाहिँ वर्षातको समयमा हामीलाई आफूलाई पुग्ने उत्पादन हुने र निर्यातै गर्ने भए हुनाले कुनै बेला कुनै ठाउँमा हाम्रो त्यस्तो अवस्थामा जम्मा 2.8 गिगावाट our जति हामीले चाहिँ आयात गरेको अवस्था छ।
उनले ऊर्जातर्फ बजेट रोकावटको कुनै समस्या नरहेको पनि जानकारी दिएका छन्। बजेट रोकिएर ऊर्जा क्षेत्रका परियोजना प्रभावित नभएको उनको भनाइ छ। बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरू आज पनि धरनामा बसेका छन्। सहकारी पीडितले काठमाडौँको बुद्धनगर स्थित सहकारी विभागको कार्यालय अगाडि धरना दिएका हुन्। सरकारले पीडित सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने कामलाई निरन्तरता नदिएपछि धरनामा बस्नु परेको उनीहरूले बताएका छन्। सहकारी पीडितहरू बचत रकम फिर्ताको माग गर्दै गत शुक्रबारदेखि धरनामा बस्दै आएका छन्। उनीहरूले सहकारी बचतकर्ताको मागलाई राजपत्रमा प्रकाशित गरेर पीडितलाई पीडा दिएर पीडकलाई साथ दिने राजनीतिक मतियार राजीनामा दिए लगायत नारा लेखेका प्लेकार्ड समेत बोकेका छन्। आफूहरू रहरले नभई दुःख गरी कमाएर भविष्यको लागि भनेर राखेको बचत फिर्ताको लागि आन्दोलनमा आएको उनीहरूको भनाइ छ। आन्दोलनरत एक सहकारी पीडितले राज्यले आफूहरूको पीडा नसुनिदिएको दुखेसो गरेका छन्। आफूहरूको बचत फिर्ता नगरेसम्म आन्दोलन जारी राख्ने पनि उनले चेतावनी दिएका छन्। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो चौमासमा 7.5 अर्ब रुपियाँ बढीको विद्युतीय कार, जीप, भ्यान आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको कार्तिकसम्म कुल 7 अर्ब 54 करोड 82 लाख रुपियाँ बराबरको इभी कार, जीप, भ्यान आयात भएको हो। उक्त मूल्यमा कुल 3203 युनिट विद्युतीय कार आयात भएको हो। ती कार आयात हुँदा सरकारले 4 अर्ब 68 करोड रुपियाँ राजस्व पाएको छ। विभागका अनुसार कार्तिकमा मात्रै 583 युनिट इभी कार आयात भएको छ। त्यस्तै असोजमा 2134 युनिट, साउन र भदौमा 486 युनिट इभी नेपाल भित्रिएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनामा 2 अर्ब 28 करोड रुपियाँ बराबरको कुल 2464 युनिट कार आयात भएको छ। सो बापत सरकारले 5 अर्ब 5 करोड रुपियाँ राजस्व पाएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासमा इन्धनबाट चल्ने कारको आयात पनि बढेको छ। भन्सारको तथ्याङ्क अनुसार पेट्रोल कार, जीप, भ्यान आयात गत वर्षको तुलनामा 54.25%ले बढेको हो। 4 महिनामा 2 अर्ब 29 करोड रुपियाँ बराबरको कुल 2465 युनिट कम्बस्चन कार आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 767 युनिट धेरै हो। गत वर्ष 4 महिनामा कुल 1598 युनिट पेट्रोल कार आयात भएको थियो। चालु आर्थिक वर्षमा कार आयातबाट सरकारले 5 अर्ब 9 करोड रुपियाँ राजस्व पाएको छ। चालु आर्थिक वर्षमा कुल कार आयातमा पेट्रोल कारको हिस्सा बढेको छ। 4 महिनामा कुल 5668 युनिट कार आयात हुँदा आइसिई कारको हिस्सा 43.49% पुगेको हो।
यस्तै चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासमा दुई पाङ्ग्रे सवारी साधनको आयात पनि बढेको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा 1,06,768 युनिट मोटरसाइकल र स्कुटर आयात भएको हो। चालु आर्थिक वर्षमा गत वर्षको सोही अवधिको तुलनामा दुई पाङ्ग्रे सवारी आयात 25.68% अर्थात् 21,800 युनिट धेरै हो। गत वर्ष 4 महिनामा 84,890 मोटरसाइकल र स्कुटर आयात भएको थियो। चालु आर्थिक वर्षमा आर्थिक गतिविधिमा क्रमशः चलायमान हुँदा दुई पाङ्ग्रे सवारी आयातमा पनि वृद्धि भएको हो। विभागका अनुसार चालु आर्थिक वर्षमा आयात भएको दुई पाङ्ग्रे सवारी मध्ये 81% अनएसेम्बल रहेका छन्। 4 महिनामा 86,339 युनिट अनएसेम्बल दुई पाङ्ग्रे सवारी आयात भएको छ। हाल नेपालमा आधा दर्जन बढी ब्रान्डका दुई पाङ्ग्रे सवारी उत्पादन हुन्छ। Royal Enfield, Bajaj, TVS, Yamaha, Hero, Honda, CF Moto लगायत ब्रान्डका मोटरसाइकल स्कुटर नेपालमा एसेम्बल हुन्छन्। 4 महिनामा 20,351 युनिट तयारी अवस्थाका मोटरसाइकल र स्कुटर आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालमा खास गरी भारत, चीन लगायतका देशहरूबाट सवारी साधन आयात गरिन्छ। पछिल्लो समय उत्तरी नाका चीनतर्फका नाकाहरूमा अवरोध आउँदा विद्युतीय सवारीहरू आउन अप्ठ्यारो परिरहेको व्यवसायीहरूले बताउँदै आएका छन्। आज शेयर बजारको परिसूचक नेप्से 50.44 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2650 अङ्कमा कायम भएको छ। त्यस्तै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 28 करोडको कारोबार भएकोमा आज 7 अर्ब 3 करोडको कारोबार भएको छ। कारोबार सुरु भएदेखि दिनभर बजार हरियो नै रह्यो। 215 कम्पनीको मूल्य बढ्दा 37 को घट्यो भने 6 को स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। जीवन बिमा सबैभन्दा धेरै 4.94% बढेको छ। निर्जीवन बिमा 2.99% बढ्यो। बैंकिङ 1.40, विकास बैंक 1.21, पर्यटन 2.24, फाइनान्स 1.42, होटल तथा पर्यटन 2.24, हाइड्रो पावर 0.80, लगानी 1.83, उत्पादन तथा प्रशोधन 1.64, माइक्रो फाइनान्स 1.93 र अन्य 1.68 तथा व्यापार 0.76% बढेका छन्। चार कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका कम्पनीमा Jhapa energy, Sagar distillery, Bandipur cable car र श्रीनगर एग्रिटेक रहेका छन्। श्रीनगर एग्रिटेकको आजदेखि कारोबार सुरु भएको हो। त्यस्तै सिद्धार्थ प्रिमियम इन्सुरेन्सको 8.26, सूर्यज्योति लाइफ इन्सुरेन्सको 8.01, जोसिया हाइड्रो पावरको 7.63 तथा सन नेपाल लाइफ इन्सुरेन्सको मूल्य 7.02% बढेको छ। माबिलुङ इनर्जीको मूल्य सबैभन्दा धेरै 4.44% घटेको छ। आज धेरै कारोबार भएका कम्पनीमा नेपाल लाइफ इन्सुरेन्स, नेपाल पुनर्बिमा, हिमालयन इन्सुरेन्स, NRN infrastructure र रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेका छन्। अब विदेशका समाचार। बंगलादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनाको सुपुर्दगीका लागि भारतीय विदेश मन्त्रालयलाई पुनः औपचारिक पत्र पठाएको छ। बंगलादेश अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणबाट मृत्युदण्डको सजाय सुनाइए लगत्तै सुपुर्दगीका लागि आग्रह गरेको बंगलादेशले भारतमा नयाँ कूटनीतिक नोट पठाएको हो। विदेश मामिला सल्लाहकार तौहिद हुसेनले पत्रकारसँग कुरा गर्दै भारतसँग पुनः औपचारिक संवाद थालेको बताए पनि विस्तृत विवरण नखुलाएको समाचार संस्था ANI जनाएको छ। अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण ICTले मानवता विरुद्धको अपराधका मुद्दामा शेख हसिना र पूर्व गृहमन्त्री असदुज्जमान खान कमललाई मृत्युदण्डको सजाय सुनाएको छ। यसैबीच भारतले न्यायाधिकरणको निर्णयलाई स्वीकार गरेको र बंगलादेशसँग रचनात्मक रूपमा संलग्न रहिरहने प्रतिबद्धता समेत व्यक्त गरेको छ। विदेश मन्त्रालयले निकालेको वक्तव्यमा नजिकको छिमेकीका रूपमा भारत बंगलादेशी नागरिकको शान्ति, लोकतन्त्र, समावेशीकरण र स्थिरताका लागि समर्पित रहेको र यस्ता उद्देश्यहरूलाई अघि बढाउन सबै पक्षसँग मिलेर काम जारी राख्ने उल्लेख गरिएको छ। अब खेलकुदका समाचार। Nepal premier league NPL season 2 मा विराटनगर किङ्सले साबिक विजेता जनकपुर बोल्ट्समाथि 1-9 रनको रोमाञ्चक जित निकालेको छ। विराटनगरले दिएको 136 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 9 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। जनकपुरको लागि निको लोप्टी इन्टोनले सर्वाधिक 41 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। लाहिरू मिलान्था 23, आसिफ शेख 13, कप्तान अनिल कुमार शाह 4, सञ्जय कृष्णमूर्ति 20 र मायन यादव 4 रनको योगदान दिए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिएका थिए। 4 ओभरमा 11 खर्चेर सन्दीपले 4 विकेट लिए। सूर्य तामाङले 2, मार्चुन्डी लिङ्गेले र शिवम रञ्जनले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 7 विकेट गुमाएर 135 रन बनाएको थियो। विराटनगरका लागि शिवम रञ्जनले सर्वाधिक 37 रन बनाए। बसिर अहमद 36, ओपनर लोकेश शिवम 28, जर्ज मुन्से 10, गुप्टिल मार्टिन 13 र नारायण जोशी 2 रनमा आउट भए। बलिङतर्फ जनकपुरका सङ्गीत कुरे र रूपेश सिंह 2-2 र आदित्य महताले 1 विकेट लिए। जनकपुर पहिलो खेलमा काठमाडौँ गोर्खासँग पराजित भएको थियो। विराटनगरले भने सुरुवाती दुवै खेलमा जित निकालेको थियो। यसैगरी आज भएकै दोस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग कर्णाली एक्स पराजित भएको छ र सुदूरपश्चिमले दिएको 139 रनको टार्गेट कर्णाली एक्सले 19.2 ओभरमा सबै विकेट गुमाएर 94 रन मात्र बनाउन सफल रह्यो र यो सँगै सुदूरपश्चिम रोयल्सले आफ्नो लगातार तेस्रो जित दर्ता गरेको छ। श्रीलङ्का र भारतको संयुक्त आयोजनामा सम्पन्न पहिलो दृष्टिहीन महिला T20 विश्वकपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले टोलीलाई औपचारिक रूपमा स्वागत गरेका छन्। आइतबार कोलम्बो स्थित पी सारा ओभलमा भएको रोमाञ्चक फाइनलमा नेपाल भारतसँग 7 विकेटले पराजित भएको थियो। नेपालले दिएको 115 रनको लक्ष्य भारतले 3 विकेटको क्षतिमा 12औं ओभरमै पूरा गर्दै पहिलो संस्करणको उपाधि हात पारेको हो। उपविजेता बनेको नेपालले 9 लाख श्रीलङ्काली रुपियाँ पुरस्कार पायो भने विजेता भारतले 15 लाख रुपियाँ प्राप्त गर्यो। पुरस्कार वितरण श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिणी अमरासूर्याले गरेका थिए। यस विश्वकपमा नेपालका दुई खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै फरक फरक क्याटेगोरीमा प्लेयर अफ the series पनि B1 क्याटेगोरीमा सुषमा तामाङ र B2मा मनकेशरी चौधरी उत्कृष्ट घोषित भए। दुवैले 37,005 रुपियाँ पुरस्कार प्राप्त गरे। नेपाली टोलीको पहिलो उपाधि जित्ने लक्ष्य अपूर्ण रहे पनि खेलाडीहरूको प्रदर्शनले भविष्यमा थप सम्भावना देखाएको क्यानका पदाधिकारीहरूले बताएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। जेनजी आन्दोलनमा घाइतेका लागि हेल्प डेस्कमा 10 जना खटाइने र मासिक 15,000 दिने मन्त्रीपरिषदको निर्णय। युरोपियन युनियनको 23.58 मिलियन युरो अनुदान स्वीकार गर्ने। प्रधानमन्त्रीको सचिवालयमा परिवारका सदस्यलाई नियुक्त गरेको भन्ने आरोपको खण्डन गर्दै सचिवालयले दियो स्पष्टीकरण। जेनजी मुभमेन्ट नेपालले माग्यो प्रधानमन्त्रीको राजीनामा। 7 वर्षदेखि एमालेमा एकलौटी चलाएका ओलीलाई चुनौती थपिँदै आगामी महाधिवेशनमा ओली विरुद्ध प्यानल नै खडा गरेर मैदानमा उत्रिँदै ईश्वर पोखरेल। पूर्व प्रधानमन्त्री हसिनाको सुपुर्दगीका लागि भारतीय विदेश मन्त्रालयलाई बंगलादेशले पुनः पठायो औपचारिक पत्र। न्यायाधिकरणको निर्णयलाई स्वीकार गरेको भारतको प्रतिक्रिया। र एनपीएल सिजन 2 मा विराटनगर किङ्सद्वारा साबिक विजेता जनकपुर बोल्ट्समाथि 9 रनको रोमाञ्चक जित दर्ता। दोस्रो खेलमा कर्णाली सुदूरपश्चिमसँग पराजित। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।